समेत गर्न नसकेर त्यही बाढीमा नै समाहित गर्न बाध्य भएको तस्बिरले कसलाई रुवाउँदैन होला। सामाजिक सञ्जालमा भेटिएका केही दृश्यहरूले तराईका विभिन्न स्थानमा आएको बाढीले दिएको पीडालाई चित्रण गर्दै गर्दा सोमबार हरेकको मनलाई चिसो बनाइदिएको छ। बाढीले अमूल्य बाली आफ्नो छानो मानो नै खोसेर लैजाँदाको पीडा हरेक तराईवासी नेपालीले भोगेका थिए र पहाड एवं हिमालमा बस्ने हजारौं लाखौं मनहरू त्यही तस्बिर हेरेर रुँदैछन्। 9 महिना कोखमा राखेर जन्म दिएकी आमाले आफ्नो सन्तानलाई बचाउन नपाउँदा यो संसार नै प्रलय भएको महसुस गरिनुहोला। सप्तरीमा सोमबार आफ्नो सबै थोक मानेकी आमाले आफ्नै सन्तानलाई घुमाइनन् मात्र, जमिन पानीले ढाकेपछि बगाउनु पर्ने कठोर पीडा भोग्न बाध्य भइन्। कहाली लाग्दो कथा सप्तरीको कोइलाडी 6 का 8 वर्षीय कमल सदाको मृत्यु भएपछि कोशीमा बगाएको तस्बिरको नै हो। युरोपियन फोटो एजेन्सीले लिएका यी तस्बिरहरू निरन्तरको वर्षाले बिरामी भएको कमल सदा सदाकै लागि विदा भए। परम्परा अनुसार बालकलाई पुरेर अन्तिम संस्कार गर्नुपर्ने थियो, तर बाढीले पुर्ने ठाउँ नभएपछि बालकको शवलाई उनका काका देवकुमार सदाले बगाइदिए। दर्दनाक तस्बिरले धेरै कुरा बोलेको छ। सरकारको उदासीनताको प्रत्यक्ष असर सप्तरीका सदाका परिवारमा जस्तै धेरैको परिवारले प्रत्यक्ष भोग्नु परेको छ। पूर्व योजना र बाढीबाट बच्न सक्ने उपायका बारेमा कुनै योजना नबनाउँदा आइतबार एक परिवारले आफ्नो सन्तानको शरीरलाई यसरी छोड्दा अब सरकारले बुझ्न जरुरी छ। विभिन्न क्षेत्रमा बनाइएका बाँध, भारतसँगको सहकार्यमा निर्माण गरिएका ब्यारेजहरू समयमा नखोल्दा र पहल नगर्दा अझै पीडित परेर राहतका लागि तडपिरहेका धेरैको यस्तै दृश्य दोहोरिन नदिन सरकार थप सचेत र सक्रिय बन्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट।